राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले महामन्त्री डाक्टर मुकुल ढकाललाई निलम्बन गरेको छ। पार्टी उपसभापति डोलप्रसाद अर्यालले जारी गरेको विज्ञप्तिमा ढकाललाई रास्वपाले महामन्त्री तथा प्रवक्ता पदबाट एक हप्ताका लागि निलम्बन गरिएको उल्लेख गरेको छ। रास्वपाको केन्द्रीय समितिको बैठकले ढकाललाई पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गरेको भन्दै 7 दिनका लागि निलम्बन गरेको हो। महामन्त्री ढकालले पार्टी अनुशासन विपरीत अमर्यादित र अभद्र व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँडेकाले राजनीतिक दल सम्बन्धी ऐनको दफा 18, रास्वपा विधानको धारा 55(7) क र ख तथा धारा 56(1) तथा केन्द्रीय अनुसन्धान आयोगको नियमावली नियम 5(2) र परिच्छेद 7 को नियम 14 बमोजिम एवं केन्द्रीय अनुशासन आयोगको तत्काल गरेको सिफारिस सम्बन्धी महामन्त्री तथा प्रवक्ता पदबाट 7 दिनका लागि निलम्बन गर्ने सर्वसहमत निर्णय भएको विज्ञप्तिमा भनिएको छ। निलम्बनमा परेपछि महामन्त्री ढकालले जनताको आवाज बोल्दा रवि लामिछानेको विरुद्ध बोलेको हुन्थ्यो, उहाँ पनि जनताकै पक्षमा होला सोचेर बोलिदिए। जनताको पक्षमा बोल्नुपर्छ, सत्य त्यही हो भन्ने बुझेकाले सत्यको पक्षमा बोलिदिए। बोलेकै आधारमा पार्टीले निलम्बन पत्र थमाएको भन्ने प्रतिक्रिया दिनुभयो।